5 दिनमा 5 भिआइपी पक्राउ, एक हाजिर जमानीमा रिहा। हो दर्शकबिन, सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरियो। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा 5 जना पक्राउ परे। तीमध्ये एकजनालाई हाजिर जमानीमा छाडिएको छ। सरकार गठन भएको दिनदेखि मंगलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरेको थियो। तीमध्ये रिजाललाई मंगलबार हाजिरी जमानीमा छाडेको छ। सरकारले ओली र लेखकलाई शनिबार बिहान झिसमिसेमा नियन्त्रणमा लिएको हो भन्दै 23 र 24 गते भएको जेन्जी प्रदर्शनबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई शनिबार बिहानै पक्राउ गरेको थियो। सोही कसुरमा काठमाडौँमा तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परे। पूर्व ऊर्जा मन्त्री खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिइएको छ। त्यसैगरी ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिएको छ। सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गरेको कारण मागिरहेको छ। सरकारले आइतबार साँझ नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। पहिले मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दामा उनलाई सरकारले पक्राउ गरेको हो। संसदमा एक्लो मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हो दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नयाँ प्रतिनिधि सभामा आफू मात्रै पूर्व प्रधानमन्त्रीको हैसियतमा उपस्थिति रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संसदको यस विशेष परिस्थितिलाई आफूले चुनौती र अवसर दुवैको रूपमा लिएको सुनाए। बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थिति छु, संयोजक प्रचण्डले भने। यो आफैमा एउटा चुनौती पनि हो र अवसर पनि हो भन्ने मलाई लागेको छ। जनयुद्ध आन्दोलन र शान्ति सम्झौतामा उपलब्धिहरूको रक्षा तथा परिमार्जन गर्न यो उपस्थितिलाई भरतपुर उपयोग गर्न उनले सुनाए। हालै सम्पन्न निर्वाचनमा आफ्नो पार्टीले कम सिट जिते पनि समग्रमा आफ्नै राजनीतिक एजेन्डा स्थापित भएको उनले दावी गरे। निर्वाचनबाट जसले धेरै सिट जिते पनि वा जुनसुकै पार्टीबाट महिला र उत्पीडित समुदायका प्रतिनिधिहरू निर्वाचित भए पनि यो आफैले आन्दोलन र त्यसको फल भएको उनले बताए। जुन पार्टीले धेरै सिट वा थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले मलाई गर्व लाग्छ, दाहालले भने। यति हाम्रै बलिदान, हाम्रो त्याग र स्थापतको कारणले सम्भव भएको हो। संविधानबाट गणतन्त्र निर्माण र देशका सबै उत्पीडित वर्ग जति देश तथा समुदायको पहिचान स्थापित गराउन जनयुद्ध र आफ्नो पार्टीको मुख्य भूमिका रहेको उनले स्मरण गराए। सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएर आएका प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, राम्रो शुभकामना छ, दाहालले भनेका छन्। जहाँ हाम्रो गरिन्छ त्यहाँ राम्रो सहयोग हुन्छ। कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ। उनले संसदभित्र प्रतिपक्ष रचनात्मक भूमिका निर्वाह गर्दै आफ्ना मुद्दाहरूमा निरन्तरता लडिरहने बताए। 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च जलाउनेलाई पनि कारबाही हुनुपर्छ भन्दै हर्क साम्पाङ। हो दर्शकबिन, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले भदौ 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनेलाई पनि कारबाही हुनुपर्छ भन्ने भनाइराखेका छन्। डिस्कोर्डमा योजना बनाएर बालबालिकाले स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काउने र हिंसक बनाउनेहरूलाई कारबाही हुनुपर्ने उनले बताए। डिस्कोर्डमा योजना बनाएर बालबालिकालाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काउने, हिंसक बनाउने र 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत योजनाबद्ध जलाउनेलाई पनि कारबाही हुनुपर्छ, उनले सामाजिक सञ्जालमा लेखे। क्रिमियामा रुसी सैन्य विमान चट्टानमा ठोकिँदा 29 जनाको मृत्यु। हो दर्शकबिन, मंगलबार क्रिमियामा एउटा रुसी सैन्य यातायात विमान AAN-26 दुर्घटनाग्रस्त भएको छ। विमानमा 23 यात्रु र 6 जना चालक दलका सदस्य थिए। रुसी समाचार एजेन्सी टासका अनुसार विमान सुरुमा सम्पर्क विच्छेद भयो र पछि चट्टानमा ठोकिएको थियो। प्रारम्भिक अनुसन्धानले दुर्घटनाको कारण प्राविधिक गडबडी भएको देखाएको छ। यो अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भएको छैन। अनुसन्धान जारी छ। AAN-26 एन्टोनोभ नोभिक कम्पनीद्वारा निर्मित सोभियत युगको सैन्य यातायात विमान हो। यसको पहिलो उडान 1969 मा भएको थियो। यो एकपटकमा दर्जनौं सिपाहीहरू र भारी कार्गो बोक्ने एउटा हतियार र सैन्य उपकरणहरू ढुवानी गर्न प्रयोग गरिन्छ। यस विमानको अद्वितीय क्षमताले यसलाई छोटो र कमजोर मर्मत सम्भार गरिएको धावन मार्गहरूबाट उडान भर्न अनुमति दिन्छ, जसले गर्दा यो कठिन र लडाईँ क्षेत्रहरूका प्रयोगका लागि उपयुक्त छ। यसको ठूलो पछिको कार्गो ढोकाले एयर ड्रप सञ्चालनको लागि पनि अनुमति दिन्छ। यसको 50 वर्षभन्दा पुरानो डिजाइनको यसको सुरक्षामाथि प्रश्न उठाएको छ। समय समयमा दुर्घटनाहरू रिपोर्ट गरिरहेका छन्। यो विमान अझै पनि धेरै देशहरूमा प्रयोगमा छ, तर बिस्तारै आधुनिक यातायात विमानहरूले यसलाई प्रतिस्पर्धात्मक गर्दैछ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 4 वर्ष अगाडि मात्र राजनीतिक आकाशमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रचण्ड लहरले वर्षौंदेखि सत्ताको रजगज गरिरहेका ठूला र पुराना दललाई एकाएक सानो बनाइदिइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको गतिअनुसार कर्मचारी तन्त्रमा सुधार ल्याउन सहयोगका लागि प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदसँग आग्रह गरेका छन्। संसदमा एक्लो मात्र प्रधानमन्त्री हो। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नयाँ प्रतिनिधि सभामा आफू मात्रै पूर्व प्रधानमन्त्रीको हैसियतमा उपस्थिति रहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संसदको यस विशेष परिस्थितिलाई आफूले चुनौती र अवसर दुवैको रूपमा लिएको सुनाए। बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थित छु। संयोजक प्रचण्डले भने, यो आफैमा एउटा चुनौती पनि हो र अवसर पनि हो भन्ने मलाई लागेको छ। जनयुद्ध। Nepali MMA star Rabindra Dhant Road to UFC season 5 को सेमी फाइनलमा प्रवेश गरेका छन् भने अब उनले अस्ट्रेलियामा मेटली ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछन्। संघीय संसद सचिवालयको आह्वानमा आज दिउँसो 1 बजे सिंहदरबारमा सर्वदलीय बैठक बस्दैछ। सरकारले सिफारिस गरेपछि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएसँगै बैठक बोलाइएको हो। नयाँ सरकार बनेपछि राष्ट्रिय परीक्षा बोर्डले एसईईको उत्तर पुस्तिका परीक्षण अब सम्बन्धित परीक्षा केन्द्रमै गर्ने निर्णय गरेको छ। एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्यसहित यो व्यवस्था लागू गरेको हो।